भीमदत्त नगरपालिका 2 खोटाङकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि श्रावण 10 गते हत्या भएको थियो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले वास्तविक अपराधीसँग मिलेर नक्कली अपराधी खडा गरेको भन्दै कञ्चनपुरवासीहरू आन्दोलनमा उत्रिएका थिए। स्थानीयले गरेको प्रदर्शनका बेला प्रहरीले गोली चलाएको छ। उक्त गोली लागेर 4 जना घाइते भएका थिए।
हाम्रो एउटा महीनगरमा 13 वर्षको बालकलाई रेप गरेर मारेको थियो। त्यसैको जुलुसमा हामीहरू गएका थिए, सबैहरू भाइहरू पनि गएका रहेछन्। त्यसैको पुलिसले प्रहरीले गोली चलाएको, त्यसैले घटना भएको।
सो तपाईँ पनि हुनुहुन्छ, तपाईँ उहाँको के नाता पर्नुहुन्छ?
म उहाँको हजुरबाजे हो, ऊ मेरो, म उसको नाति हो।
तपाईँ के नाता पर्नुहुन्छ?
मेरो नाति भयो यो,
अर्थात्
ऊ मेरो भाइ भयो।
ऊ मेरो ग्रान्डफादर हो।
तपाईँलाई कसरी थाहा भयो यो चाहिँ यस्तो भइरहेको छ?
ऊ म स्कुलबाट कोठामा आउँदाखेरि ठ्याक्क म फेसबुक खोल्दाखेरि अनि उहाँको पोस्ट फर्स्टमा देखेँ। मेरो साथीहरू थिए उहाँका, अनि उहाँका साथी मेरो साथीहरूले पोस्ट गर्नुभएको थियो। फेरि मेरो घरबाट पनि फोन आयो, फेरि मैले थाहा पाएको।
जस्तो त्यहाँ आन्दोलन भइरहेको थियो, तपाईँले के थाहा पाउनुभयो?
त्यस्तो मलाई केही थाहा थिएन, फेरि मैले फेसबुकमा हेर्दाखेरि मात्र थाहा पाएको।
हामीसँग यहाँ सर पनि हुनुहुन्छ। सर, तपाईँलाई चाहिँ त्यहाँको बारेमा धेरै थाहा छ, हामीलाई केही जानकारी गराइदिनुहोस्।
मलाई धेरै कुरा थाहा छैन। पहिले घटनास्थल भनौँ आन्दोलनको परिस्थितिबारे थाहा छ। आन्दोलन म 3-4 दिन यता चाहिँ काठमाडौँ थिएँ कि। वास्तवमा 13 वर्षीय एउटा नाबालिगलाई हत्या के भन्छ बलात्कार गरेर हत्या गरियो। त्यो आन्दोलन श्रृङ्खला भइरहेको थियो। आन्दोलन शान्तिपूर्ण रूपले कहिले धरना, कहिले सिटी जुलुस, विभिन्न किसिमको आन्दोलन चरण भइरहेको थिए। हुँदै गर्दा आन्दोलनको एक मोड यसो पुग्यो कि आन्दोलनकारीहरूले आन्दोलन गरिरहेको बेला प्रहरीले त्यत्तिकै पनि समातेर धरपकड गर्ने, त्यति कुटपिट गर्ने अवस्था र पछि यतिसम्म गऱ्यो कि प्रहरीले 24औँ दिन चाहिँ एकजना मानसिक रूपले खलबलिएको मान्छे, अर्थात् मानसिक ठिक नभएको मान्छेलाई यो तपाईँ अपराधी हो भनेर प्रहरीले जबरजस्ती त्यो मान्छेलाई समात्यो र अपराधी घोषणा गर्नलाई पीडकका आमाबाउलाई के भन्यो भने तपाईँहरू यो अपराधी हो, यसको नाउँ किटानी जारी दिनुहोस् भन्ने कुरा प्रहरीले आफै भनेपछि के रह्यो, प्रहरीको संलग्नतामा यो अपराध लुकाउने किसिमको काम भइरहेको थियो। त्यसको विरुद्ध त्यो 24 घन्टा भएपछि त्यसपछि चाहिँ आन्दोलन उग्र रूपमा गयो। अर्थात् जनताले के खोज्यो भने प्रशासन पनि अब त्यो अपराधीसँग मिल्यो, अपराधी लुकाउनका लागि प्रशासन र त्यो स्थानीय सरकार लागेको छ भन्ने किसिमको आभास त्यहाँको जनताले जब गरे त्योपछि त्यहाँ जनतालाई अलिअलि उग्रता, अर्थात् अलिकति जनतामा के गयो भने ठग्न थाले, यो हाम्रो अपराधीलाई लुकाएर इनोसेन्ट मान्छेलाई फसाउन थाले भन्ने मानसिकता जब जनतामा गएपछि जनताहरू उर्लिए र आम जनता त्यसमा कुनै पोलिटिकल पार्टी, कुनै मलाई विद्यार्थी सङ्गठन साथीहरू बसेका छन्, त्यसमा विशेष रूपले आम जनता, आम सरकार आफ्नै किसिमले आन्दोलन नेतृत्व भएर आफ्नै किसिमले आन्दोलन चलिरहेको अवस्था हो। त्यहाँ कुनै पार्टी, कुनै विद्यार्थी सङ्गठन या कोही राजनीति गर्ने कोही नभएर विशेष रूपले आम जनताले आफ्नै स्वस्फूर्त रूप दिएर भएको आन्दोलन हो। अस्ति पनि हिजो छोडेर अस्ति पनि आन्दोलन भइरहेको बेला विभिन्न साथीहरूलाई त्यहाँ आम विद्यार्थी साथीहरू आम जनतालाई समातेर कुट्ने काम, प्रहरीले कस्टडीमा लगेर कुट्ने काम र यो घटनालाई लुकाउने काम गरेको किसिमको आभास जनतालाई गरिरहेको थिए। तर हिजो चाहिँ कस्तो भइदियो भने आन्दोलन चलिरहेको थियो, किनभने हामी त त्यहाँ इन्ट्याक्टमै थियौँ कि कन्ट्याक्टमै थियौँ, के भइरहेको छ अवस्था, के भइरहेको छ अवस्था। कति बेला विद्यार्थी समातेर जेलमा हालिरहन्, कस्टडीभित्र कुटिएको अवस्था छ। त्योपछि त्यहाँ मैले सुने पछि त त्यो विद्यार्थी त्यो गोली चलाउनु पनि अवस्थै थिएन। ट्राफिक कार्यालय सामान्य आन्दोलन भइरहेको थियो, टोडफोड त विश्वविद्यालय आन्दोलन हामीले त्यो के गर्नु अरू आन्दोलन भयो कि विश्वविद्यालय आन्दोलन भयो, लोड सेडिङ आन्दोलन, पुरै कञ्चनपुर टुट्थ्यो के टुट्यो के हुने, योपालि सामान्य तोडफोड हुने कुरा, यो सामान्य आन्दोलनमा तोडफोड हुने कुरा ठुलो कुरो हुन्न हुन्छ भने र त्यो तोडफोड दौरानमा अचानक गोली चल्यो, गोली किन चल्यो भन्ने किसिमको कुरा अब आज बहस विषय भएको छ।
अर्थात् यो चाहिँ अहिले यहाँ हस्पिटलमा उपचारको लागि तपाईँहरू आइरहनु भएको छ। तपाईँ पनि हुनुहुन्थ्यो त्यो आन्दोलनमा?
आन्दोलन म चाहिँ 2-3 दिन पहिले थिएँ, तर हिजो र अस्ति चाहिँ थिएन, किनभने म काठमाडौँ आन्दोलन त आज 29 दिन भयो त।
कति दिन चल्यो त्यो आन्दोलन?
आज पनि आन्दोलन चलिरहेको थियो, तर शान्तिपूर्ण आज 29 दिन चलिरहेको छ, आन्दोलन जारी छ।
ओके, कर्फ्यूको पनि कुरा आइरहेको
कर्फ्यू हिजो कर्फ्यू थियो, आज चाहिँ कर्फ्यू हटायो भन्ने जानकारी।
समस्या भइरहेको छ।
समस्या त जनजीवन एकदम प्रभावित भएको छ, गाडी चलिरहेको छैन, सामान मान्छे किन्न पाइरहेको छैन, एकदम गम्भीर छ त्यहाँ अवस्था चाहिँ।
सो अब नेपालमा यति धेरै बलात्कारहरू भइरहेको छ, तपाईँलाई के लाग्छ के का कारणले चाहिँ बलात्कार भइरहेको?
अब त्यो बलात्कार हुनुको कारण त वास्तवमा मान्छेको मानसिकता कारणले, त्यसमा धेरै कुरा बोल्नुहुन्न। अब त्यस कारण त्यो सरकारका दोषी कारणले या प्रशासन कमी कारणले त्यो म भन्दैन, मान्छेको सोच चिन्तन कारणले बलात्कार हुन्छ, त्यो कुरा धेरै बहस गर्नु। तर कञ्चनपुर अवस्था थोडा गम्भीर हो। कञ्चनपुर अवस्था मैले हेरेको के छ भने प्रशासन प्रहरीको पनि कुनै कुनै ठाउँमा सहभागिता भएको देखिन्छ। यो केसमा 13 वर्षीय जो बलात्कार निर्मला पन्तको केस भयो, योमा चाहिँ कुनै न कुनै रूपमा हिडन या ओपन प्रशासनको हात सहभागिता देखियो। किनभने पीडितको आमा बुवालाई जबरजस्ती किटानी लेख भन्नु, यही अपराधीलाई यसको नाम किटानी लेख भन्नुको अपराध के हुन्छ भने यसमा कुनै न कुनै रूपले प्रशासनको हात छ भन्ने किसिमको आभास हुन्छ।
सो हामी अहिले टिचिङ हस्पिटलमा छौँ र डाक्टरहरूले के भनिराख्नु भएको छ, भेट्न दिनु भएको छ कि छैन?
भेट्न दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। तर समस्या के हो भने बिचरा त्यसको क्लटिङ, ब्लड क्लटिङ हुन्छ, म्याक्सिमम् ब्लड क्लटिङ भएर रहेछ र त्यो गोलीमा पनि त्यो हुँदो रहेछ क्या, त्यो पोइजन हुँदो रहेछ। त्यो पोइजन सायद त्यो सर्कुलेट भएर सायद माथिसम्म पुगेको कारणले त्यो खुट्टो चाहिँ सायद काम नलाग्ने अवस्थामा पुग्यो होइन, त्यही होइन? ए।
ल्याएर उपचार भइरहेछ,
डाक्टरहरूले के भन्नुभएको छ?
राम्रो भइहाल्ला भन्दैछन्। अब अहिले होसमा आएको छैन, केही समयपछि होसमा आउनेवाला छ।
खुट्टा चल्ला या नचल्ला के भन्नुभएको छ?
चल्ला नचल्ला भन्नाले अहिले त्यो फिक्स यकिन गरेको छैन। अब त्यो इलाज चल्दैछ, इलाज चल्ने बेलामा अब केही समयपछि जानकारी पाइन्छ भनेको छ।
कति दिन भयो तपाईँहरू यहाँ आउनुभएको?
हिजो आया हो,
हिजो आउनुभएको, उहाँलाई पनि हिजो ल्याएर आउनु।
हिजो ल्यायो हो।
अझ त्यहाँ पनि अहिले आन्दोलन नै चलिरहेको छ होइन, तपाईँहरू यहाँ हुनुहुन्छ अनि अब त झनै आन्दोलन बढ्ने क्रम पनि जारी छ होला, के भइरहेको छ तपाईँलाई केही थाहा छ त्यहाँको विषयमा?
हजुर, हामीलाई थाहा छैन, मिडियालाई थाहा होला नि, हजुरहरूलाई थाहा होला नि त।
कन्ट्याक्ट तपाईँहरूबाट पनि हुन्छ होला,
हामीसँग के छैन त्यहाँ त्यो ऊ के हो, त्यहाँ कर्फ्यू जारी भइरहेछ भन्ने सुनेको छु, अरू थाहा छैन।
अरू के पनि थाहा छैन त्यहाँ? जस्तो अब त्यहाँ चाहिँ भइरहँदा होइन, त्यो त हत्याकाण्डको कुरा थियो र आन्दोलन गरिराख्नु भएको थियो। अब चाहिँ झन् उहाँलाई गोली लागेछ, जसले आन्दोलन गर्नुभएको थियो, जो आन्दोलनमा सहभागी हुनुहुन्थ्यो यसो गर्नुहुन्न भनेर चाहिँ त्यो आन्दोलनमा सहभागी मान्छेलाई नै गोली लागिसकेपछि झन् त्यहाँका मान्छेहरू
त्यो सहभागी होइन, आम त्यो पब्लिक हो, हेर्नेवाला विद्यार्थी हो, सानो भाइ हो। त्यो पनि अब आन्दोलन चलेको बेलामा साइडमा उभिया हो, साइडमा हेर्न गया हो के भइरहेछ भनेर।
अर्थात् उहाँ आन्दोलनमा हुनुहुन्थेन।
आन्दोलनमा थिएन त्यो भाइ, त्यसलाई खालि आन्दोलनकारी नभनौँ, त्यो सानो पढ्ने विद्यार्थी हो। त्यो आन्दोलन ढुङ्गामुढा गर्न त्यो गर्न गया होइन त्यो आन्दोलनमा। त्यो भाइ हेर्नको लागि साइडमा उभिएको मान्छे हो, त्यो साइडमा उभिएको मान्छेलाई गोली लाग्यो हो,
ओके, यहाँनिर उहाँको भाइ पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो कुरामा तपाईँ?
हजुर, अब हामीले के भन्नुपर्छ, अब उपचार हुनु पऱ्यो भने हाम्रो त्यति नै हो।
उपचार हुन लागेको छ।
सो मम ड्याड आउनु भएको छ यहाँ,
नो, आउनु भएको छैन, म एक्लै आएको छु। हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, म यो विषयमा के भन्छु भने नेपालको एडमिनिस्ट्रेसन राम्रो भएन होइन। अब यो एडमिनिस्ट्रेसन राम्रोसँग चलाउन सकेपछि फेरि यो काण्डै हुने थिएन। चलाउँछन् गोली मान्छे जनतामाथि, अब बोर्डर मिचिया हुन्छ, सिमाना काटिया हुन्छ, उहाँ केही गरिसक्दैन नेपाल प्रहरी। जब केही गोली हान्नै छ त आफ्ना नेपालीलाई किन हान्नु, हान्नै छ त जब सिमाना मिचिया हुन्छ तब उहाँ गएर फेरि बाहिरको मान्छेसँग लड्नु हो। नेपाली नेपाली दाजुभाइ लडेर केही कामै छैन यहाँ। ऊ शान्तिपूर्ण आन्दोलन गर्नु एउटा हक हो जनताको, त्यो हकलाई पनि मिचिया छ। यो एडमिनिस्ट्रेसन भएन लाग्छ मलाई त। अब म पनि भर्खरको विद्यार्थी हो, म बुझेको अनुसार यो नेपालको एडमिनिस्ट्रेसन त्यति राम्रो छैन जति बाहिरको छ। एक दुईजनालाई फाँसी दिए पनि यहाँ नेपालमा केही हुनेवालो छैन, जबकि समुद्रमा यति धेरै पानी हुन्छ, एक दुई थोपा निकालेपछि त्यहाँ केही असर पर्दैन। त्यसका
कञ्चनपुरमा चाहिँ आन्दोलन के अरे बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने।
त्यो फाँसीको सजाय भए पनि केही हुने थिएन। जबकि नेपाली चेलीबेटीमाथि त्यस्तो अन्याय हुन्छ भने तिनीहरूलाई फाँसी दिए पनि केही असर पर्दैन। नेपालमा यति जनता छन्, राम्रो पनि छन् नराम्रो पनि छन्, एकजनाको लागि नेपाल देशै नराम्रो भएपछि त्यो नमजा हुन्छ। त्यसकारण एक दुईजनालाई फाँसी दिए पनि नेपालमा केही हुनेवालो छैन। फाँसीको सजाय हुनुपर्छ लाग्छ मलाई। त्यस्तो मान्छेहरूलाई फाँसी सजाय दिएपछि नेपाली जनताहरू भन्दा त्यस्तो क्रियाकलापमा लाग्ने मान्छेहरू केही सचेत हुन्छन् जस्तो मलाई लाग्छ।
सो यो अहिले बलात्कारीको कुराहरू आइरहेको छ, तपाईँ यसमा के भन्नुहुन्छ?
के भन्नुभयो?
बलात्कारको कुराहरू आइरहेको छ।
ए, आज करिब 27-28 दिन भयो। यो चाहिँ मेरै वडा मेरै वडा मेरै स्कुलमा म पूर्व अध्यक्ष भएको स्कुलमा चाहिँ अध्ययनरत बहिनी हुन् तिनी। अब तिनी भएको आज त्यो घटना भइसकेपछि आज करिब 29 दिन भइसक्यो। भइसकेपछि त्यहाँ चाहिँ अब त्यसको छानबिन भएर चाहिँ र त्यसको चाहिँ जुन बलात्कार गरेर चाहिँ हत्या भएको छ त्यसको छानबिन गरेर यथाशक्य चाहिँ दोषीलाई चाहिँ पक्राउ गरेर छानबिन चाँडो होस् भनेर चाहिँ त्यहाँ महिला सञ्जालहरू भए, उनीहरूले चाहिँ गाउँैबाट आवाज उठाएको थियो। र अब शान्तिपूर्ण तरिकाले चाहिँ यो आन्दोलन गरिरहेको बेलामा अहिले आएर चाहिँ हिजो चाहिँ जुन त्यहाँ विवश यो घटना घट्यो, त्यहाँ चाहिँ यो गोली समेत चल्यो। यो चाहिँ एकदम यो एउटा प्रहरी प्रशासनबाट एउटा निन्दनीय कार्य भएको छ। यसै सिलसिलामा अहिले यो हाम्रो यो अर्जुन भण्डारा त्यहाँ चाहिँ के अरे होटल व्यवसाय गरेर बसिरहेका मान्छे उनलाई गोली लाएर यो शिक्षण अस्पतालमा लिएर आएको छ। अहिले उनको उपचार हुँदैछ। त्यसै सिलसिलामा हामी यहाँ आएको छौँ। र अब अहिले अब उच्च टोली गठन गरेर चाहिँ फेरि त्यसको चाहिँ छानबिन गर्ने भनिरहेको छ। अब जहाँसम्म कस्तो छ भने त्यो जुन घटनास्थल छ त्यो हाम्रै वडाको हो। त्यो घटनास्थलमा चाहिँ अब यत्रो दिनसम्म भइसक्यो, यत्रो दिनसम्म पनि छानबिन नहुँदा चाहिँ कतिपय चाहिँ त्यसका प्रमाणहरू पनि अब त्यहाँ नष्ट भइसके। र जुन उनीहरूले चाहिँ उनीहरूको अभिभावकले जहाँ चाहिँ ती बहिनी चाहिँ दिउँसो जुन साथी कहाँ गएको थियो त्यो साथीहरू कहाँ गएर ती जुन त्यो साथीहरूका गएको जुन घर थियो त्यो दिदीबहिनी उसको साथीको दिदीहरू उनीहरूको अभिभावकले भनिरहेको छ उनीहरूलाई अब किटानी उ नगर्न सक्यो भने तिनीहरूलाई चाहिँ उचित त्यो राम्रोसँग छानबिन हुनुपर्ने भनेर भनेको, अब त्यसलाई पनि राम्रोसँग छानबिन हुन सकेन। त्यसपछि झन् चर्किँदै गयो, आन्दोलन चर्किँदै गयो। यसमा चाहिँ प्रहरी प्रशासन सबैको लापरवाहीले गर्दाखेरि यो परिस्थिति आयो। अब यहाँ के अरे अरू पार्टीहरूले के भनिरहेको छ भने कङ्ग्रेसले चाहिँ यसमा लासमाथि राजनीति गर्यो। अब विद्यार्थी नेपाल विद्यार्थी सङ्घ निश्चित रूपमा चाहिँ त्यसमा उत्रिएको, एउटा विद्यार्थी मरिसकेपछि त नेपाल विद्यार्थी सङ्घ त आउँछ नि, नेपाल विद्यार्थी सङ्घको त जिम्मा हो नि। त्यस कारण नेपाल विद्यार्थी सङ्घले त्यो आन्दोलनकारीहरूलाई उनीहरूलाई सहयोग गरेको हो। के अरे विद्यार्थीको हकहितमा त बोल्नु पर्यो उसले। एउटा छात्रा चाहिँ बितिसकेको छ। अब अहिले के अरे सत्तारूढ दलहरू के भनिराखेको छ भने नेपाली कङ्ग्रेसले लासमाथि राजनीति गर्दैछ। अब यस्तो विवश हत्या भएको छ, दिन प्रतिदिन मुलुकमा चाहिँ यो यस्ता बलात्कारका घटनाहरू घट्दै गइरहेको छ। त्यस्तो बेलामा एउटा जिम्मेवार पार्टी भएको, देशको जिम्मेवार पार्टी भएर हामीले पनि त त्यसमा त बोल्नै पर्छ। त्यसैले उचित न्याय होस् भनेर हामीले चाहिँ त्यही भएर चाहिँ अब आन्दोलन अहिले फेरि शान्तिपूर्ण आन्दोलन गर्नु भनेर भनिरहेका छौँ हामीहरूले। त्यही सिलसिलामा म पनि यहाँ आफ्नो परिवारको चाहिँ इलाजको सिलसिलामा आएको हुनाले एउटा जिम्मेवार व्यक्ति, म पनि त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको मेयरको प्रत्याशी भएको हुनाले मेरो पनि यो दायित्व भएको हुनाले यहाँ अहिले भेट्न आएको छु। अब अहिले चिन्ताजनक हालत छ, उसलाई करिब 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 कति पिन्ट रगत,
20 20 20।
20 पिन्ट रगत चाहिरहेको छ। अहिले हामी यहाँ चाहिँ विद्यार्थीहरू सङ्कलन गरेर त्यो भाइको लागि चाहिँ हामी चाहिँ खाँचो भइरहेको छ।
अहिले उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ। यो सबै कसले गरिरहेको छ? जस्तो आर्थिक स्थितिको कुरा पनि गरौँ न थोरै।
अहिले सामान्य परिवारले नै हो, अहिले परिवारले हेरिरहेको छ, परिवारले।
अहिले उसको भाइ पनि आएको छ, यहाँ भाइ पनि आएको छ। अब अहिले चाहिँ हाम्रो अब काङ्ग्रेसका पूर्व सभापति हाम्रो चाहिँ यहाँ हामी आएको छौँ, साथीभाइहरू नेपाल विद्यार्थी सङ्घका साथीहरू पनि छन्। र अब हामी अहिले यसलाई जो गर्दैछौँ, अब त्यो कुनै अब भाइ विद्यार्थीहरूबाट फ्रेस ब्लडहरू लिएर आएर उसलाई त्यसको चाहिँ हामी व्यवस्था गर्दैछौँ।
सो तपाईँ यो विषयमा के भन्नुहुन्छ?
विगत 2 वर्ष पहिला टिकापुरमा भदौ 7 गतेका दिन त्यति एसएसपी, दुईवटा इन्सपेक्टर र प्रहरीहरू मर्दा पनि गोली चलाउने आदेश थिएन। तर हिजो सामान्य भदौ 7 गतेको दिन सामान्य जुलुस हुँदा, सामान्य आन्दोलन हुँदा गोली चलाउने आदेश दियो र त्यसको हामी हेरिरहेको छौँ। हेर्नुहोस् त, त्यहाँ कईजना चाहिँ घाइते भएको छन्, 3जना घाइते भएको छन्, एकजनाको टाउकोमा चाहिँ गोली प्रहार भएको छ र एकजना भाइ चाहिँ एकदम दुखित अवस्थामा हुनुहुन्छ। र यो चाहिँ के भन्ने, त्यस्तो सरकारलाई के भन्ने जसले चाहिँ डाइरेक्ट चाहिँ गोली चलाउने आदेश दियो र के का कारण गोली चलाउने आदेश दियो, यसको लागि चाहिँ प्रष्ट छानबिन हुनुपर्छ। र अहिले सिङ्गो कञ्चनपुर आमा दिदी भाइ सबै त्यहाँ कर्फ्यू, त्यहाँ अहिले तुरन्त एकदम बर्सात भइरहेको छ, तर त्यसमा पनि पीडितलाई न्याय पाउनुपर्छ भनेर सबैले चाहिँ आवाज उठाइरहेको छ।
जस्तो अब यस्तो गर्नेहरूलाई चाहिँ, बलात्कार गर्नेहरूलाई चाहिँ त्यहाँको माग छ कि मृत्युदण्ड सजाय नै दियोस् भन्ने।
सबैभन्दा पहिला त त्यो चाहिँ को हो त दोषी चाहिँ छानबिन होस्। 24औँ दिनमा चाहिँ एउटा पागललाई, प्रहरीले एउटा पागललाई यही चाहिँ दोषी हो भनेर जब चाहिँ पेस गर्यो, त्यसपछि चाहिँ अरू चाहिँ आन्दोलन छर्केको छ। सम्पूर्ण मान्छेहरू घरमा ताला लगाएर बाटोमा आएका छन्, आन्दोलन गरिरहेका छन् र यसको सत्यता के हो त्यो चाहिँ सबैभन्दा प्रमुख विषय हो।
तपाईँको विचारमा के छ सर, जस्तो कि जो मान्छेले यस्तो बलात्कार गर्छ त्यस्ता मान्छेहरूलाई चाहिँ कस्तो खालको सजाय दिन बेटर हुन्छ होला? त्यहाँ चाहिँ उठिरहेका छन् कि हत्यारालाई चाहिँ बलात्कार गर्नेहरूलाई चाहिँ मृत्यु दण्डको सजाय नै होस्।
त्यहाँको मेन चाहिँ त्यही छ, जसले चाहिँ नाबालिग 13 वर्षे नाबालिगलाई चाहिँ बलात्कारपछि हत्या गर्यो त्यस्तोलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने आम दिदीबहिनीहरूको त्यो चाहिँ माग नै छ। त्यहाँ
तपाईँको के माग छ?
जो दिदीबहिनीको माग हुन्छ त्यो हाम्रो पनि हुन्छ।
सो अचेल एकदमै नेपालमा यस्ता घटनाहरू, यो त एउटा घटना भयो, यो त अहिले सो धेरै अचेल त सोसल साइटमा एकदमै त्यस्तो कुराहरू सुन्नमा आइरहेको छ। के लाग्छ सर तपाईँलाई, हाम्रो नेपालमा चाहिँ यस्ता घटनाहरू घट्नुको विशेष कारण चाहिँ के होला?
मेनली चाहिँ अहिलेको सामाजिक सञ्जाल, सामाजिक प्रविधि र मेनली त्यही हो, सामाजिक सञ्जालका कुरीतिहरू पनि पश्चिमेली ती त्यस्ता कुराहरू आइरहेका छन् र यसमा चाहिँ नेपाल सरकारले कठोरभन्दा कठोर कानुन बनाएर त्यस्ता मान्छेहरूलाई कठोरभन्दा कठोर कानुन बनाएर उनीहरूलाई चाहिँ फाँसी नै दिनुपर्छ। यदि फाँसी हुन्छ भने तब मात्र सबै झकझकिन्छन् र यस्ता घटनाहरू दोहोऱ्याउन उनीहरूलाई असमर्थ।
भीमदत्त नगरपालिका 2 खोटाङकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि श्रावण 10 गते हत्या भएको थियो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले वास्तविक अपराधीसँग मिलेर नक्कली अपराधी खडा गरेको भन्दै कञ्चनपुरवासीहरू आन्दोलनमा उत्रिएका थिए। स्थानीयले गरेको प्रदर्शनका बेला प्रहरीले गोली चलाएको छ। उक्त गोली लागेर 4 जना घाइते भएका थिए।